Hi everyone, welcome back to the new video of TVG Gallery and this is Mitra Bikram. आजको भिडियोको टपिक रहेको छ prediction collocations for PTE reading fill in the blanks March 2026। February मन्थमा धेरै सोधिएका कोलोकेसन्सहरूलाई कम्बाइन गरेर आजको भिडियोमा मैले सेयर गर्दैछु मार्च महिनामा सोध्न सक्ने पिटीका कोलोकेसन्सहरू, जुन reading fill in the blanks drag and drop र ड्रप डाउनमा सोध्ने निकै चान्स रहेका छन्। त्यसैले यो भिडियो तपाईँको लागि निकै इफेक्टिभ हुनेवाला छ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। भिडियो हेर्दै गर्दा तपाईँलाई यो भिडियोमा सेयर गरेका आइडियाजहरू, यो भिडियोमा सेयर गरेका कोलोकेसन्सहरू इफेक्टिभ लागेको छ, इम्पोर्टेन्ट लागेको छ भने तपाईँले भिडियोलाई लाइक गर्न नबिर्सनुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। पिटीको प्रिपरेसन गर्ने आफू जस्तै अरू साथीलाई पनि यो भिडियो सेयर गर्न सक्नुहुनेछ, च्यानललाई रेकमेन्ड गर्न सक्नुहुनेछ। जाउँ आजको हाम्रो टपिकतर्फ, prediction collocations for PTE reading fill in the blanks 2026 March महिनाको लागि। सो मसँग चाहिँ आज यो भिडियोमा रहेको छ 50वटा कोलोकेसन्सहरू, जुन 50 कोलोकेसन्स र यी कोलोकेसन्सहरू चाहिँ फेब्रुअरी मन्थमा एकदमै धेरै रिपिट भएका र यो रिपिटेसन भइरहेको मतलब हुन्छ फेरि फेरि पनि सोध्न सकिरहने हुन्छ, किनभने तपाईँले जस्तो सुकै प्यासेजहरू पाए पनि जुन कोलोकेसन्स रहेका हुन्छन् ती कोलोकेसन्सहरू जुनै पनि खालको प्यासेजमा चाहिँ फिट हुन सकिरहेका हुन्छन्, त्यसका पेयरहरू फिट हुन सकिरहेका हुन्छन्। त्यसैले यी कोलोकेसन्सहरू म आज तपाईँलाई सेयर गर्दैछु। सो सबैभन्दा पहिला मसँग रहेको कोलोकेसन हो नम्बर वानमा चाहिँ मेक डिसिजन। सो यो मेक अ डिसिजन चाहिँ एकदमै धेरै सोधिरहेको कोलोकेसन हो र यो अहिले गएको मन्थ फेब्रुअरी मन्थमा पनि धेरै सोध्ने कोलोकेसनमा चाहिँ मेक अ डिसिजन परेको छ। त्यस्तै गरेर सेकेन्ड नम्बरमा रहेको अर्को कोलोकेसन हो हामीसँग, यो कोलोकेसन छ ड्र अ कन्क्लुजन। एकदमै याद गर्नुहोला, यो ड्र अ कन्क्लुजन भन्ने कोलोकेसन पनि धेरै रिपिटेड हो र यो रिपिटेडको मतलब हुन्छ प्रेडिक्सन फेरि पनि आउने सम्भावना हुन्छ। त्यस्तै गरेर अर्को कोलोकेसन रहेको छ रिच अ अग्रिमेन्ट। सो यो रिच अ अग्रिमेन्ट पनि एउटा धेरै सोधिरहने कोलोकेसनमा पर्छ, यसलाई पनि याद गर्नुहोला। नम्बर फोरमा रहेको कोलोकेसन हो कन्डक्ट अ रिसर्च। यो कन्डक्ट अ रिसर्च पनि धेरै सोधिरहने कोलोकेसनभित्र परेको छ। त्यस्तै गरेर नम्बर फाइभमा अर्को रहेको छ रेज अवेरनेस। यो रेज अवेरनेस हाम्रो अर्को कोलोकेसन हो जुन एकदमै धेरै सोधिरहनेमा पर्छ र अभियसली यो प्रेडिक्सन पनि रहेको छ। Make a decision, draw a conclusion, reach a agreement, conduct a research, raise awareness। अब धेरैले मिस्टेक के गर्नुहुन्छ भन्दा यति मात्रै पढ्ने, तर जुन यहाँ दिएको भर्बहरू छ यो फरक भर्ब आएपछि बिग्राने। जस्तै अब मेकको ठाउँमा मेड आयो, बिग्राने। सो ड्र आयो, इभन यहाँ ड्रइङ भयो भने फेरि बिगार्ने, रिचमा इडी आयो भने बिगार्ने, त्यस्तो हुँदैन। तपाईँले जुन यहाँ देख्नुभएको भर्बहरू छ यो भर्बको कुनै पनि फर्म तपाईँले रिसिभ गर्नुहुन्छ भने त्यो सबै फर्महरूसँग पनि यो पछाडिको पार्ट चाहिँ सँगै प्रयोग, जस्तै अब मेकिङ अ डिसिजन हुन्छ, ड्रइङ अ कन्क्लुजन हुन्छ, यो सबैसँग फिट हुन्छ। यो पार्टलाई चाहिँ राम्रोसँग याद गर्नु पर्यो। त्यस्तै गरेर नम्बर सिक्समा अर्को रहेको छ हामीसँग पोज अ थ्रेट। यो पोज अ थ्रेट पनि हाइली रिपिटेड कोलोकेसन हो। पोज अ थ्रेट जस्तै इन्भाइरोमेन्टको कुरा गर्यो, यो साइन्स हेल्थको कुराहरू गर्छ भने यहाँनिर बढी प्रयोग भइरहेको हुन्छ। त्यसै गरी अर्को रहेको छ हामीसँग play a role। Play a role पनि अर्को एउटा कोलोकेसन हो जुन धेरै रिपिट हुन्छ। त्यस्तै गरेर नम्बर एटमा रहेको छ टेक रेस्पोन्सिबिलिटी। अब यो टेक रेस्पोन्सिबिलिटी भए पनि अथवा टेकिङ रेस्पोन्सिबिलिटी भए पनि यो कुनै पनि कन्डिसनमा सँगै प्रयोग भइरहेको हुन्छ। रेस्पोन्सिबिलिटी योलाई याद गर्नुहोला। त्यस्तै गरेर नम्बर नाइनमा रहेको छ हामीसँग प्रोभाइड एभिडेन्स। यो प्रोभाइड एभिडेन्स पनि जहिले पनि सँगै प्रयोग भइरहेको हुन्छ। प्रोभाइड एभिडेन्स अर्को कोलोकेसन रह्यो। त्यस्तै गरेर नम्बर टेनमा रहेको छ हामीसँग यसमा चाहिँ गेन एक्सेस। यो गेन भन्ने वर्ड तपाईँ देखिरहनु भएको छ भने अप्सनमा पक्कै पनि कहीँ न कहीँ एक्सेस भन्ने वर्ड हुनसक्छ। सो गेन एक्सेस हाम्रो अर्को एउटा कोलोकेसन रहेको छ। So pose a threat, Play a role, take responsibility, provide evidence, gain access, सबै भर्बहरू हो। सबै भर्बको पछाडि नाउन प्रयोग भइरहेको छ। यहाँ तपाईँको यो सबै भनेको भर्बसँग नाउन प्रयोग भइरहेको छ। याद के गर्नु भन्दा यो नाउन चाहिँ जस्ताको तस्तै रहन्छ। यो भर्ब तपाईँले 1, 2, 3, 4, 5 जुनसुकै फर्ममा यो भर्ब चेन्ज भए पनि यो नाउनसँग भने सँगै जहिले पनि फिट हुने भएको भएर चाहिँ मैले त यो भर्ब टु पाएँ, भर्ब आइएनजी पाएँ भनेर यसलाई चुज नगर्नु हुँदैन। तपाईँले भर्ब जुनसुकै फर्ममा राखिदिए पनि नाउन यो जुन राखिदिएको छ यहाँनिर, यो सबै सँगै नै प्रयोग भइरहेको हुन्छ। त्यस्तै गरेर हामी अर्को नम्बरमा जाउँ। नम्बर 10 यहाँ कुरा गऱ्यौँ हामी। नम्बर 11मा जाउँ हामी अब। सो नम्बर 11मा रहेको अर्को कोलोकेसन रहेको छ यहाँनिर मिट रिक्वायरमेन्ट्स। सो अर्को कोलोकेसन हो मिट रिक्वायरमेन्ट्स हो। यो पनि तपाईँले याद गर्नुहोला, मिट रिक्वायरमेन्ट्स, यो अर्को कोलोकेसन रह्यो। त्यस्तै गरेर अर्को रहेको छ नम्बर 12मा अचिभ सक्सेस। अचिभ सक्सेस अर्को एउटा धेरै रिपिट हुने कोलोकेसनमा पर्छ, अचिभ सक्सेस। त्यस्तै गरेर नम्बर 13मा जाउँ। सो नम्बर 13मा हामीसँग रहेको छ reach a peak। Reach a peak यो एउटा भयो। त्यस्तै गरेर नम्बर 14मा रहेको छ यहाँनिर ब्रेक the ल। यो धेरै याद गर्नुपर्ने कोलोकेसनमा छ। कतिपयले चाहिँ ल त ब्रेक कसरी हुन्छ भन्ने कुरा पनि त्यो लजिक लागेको पाइन्छ, तर क्वेसनमा तपाईँलाई यसरी अप्सनमा ब्रेक भन्ने दिएको छ, क्वेसनमा चाहिँ द ल भनेर दिएको छ भने ब्रेक the ल पनि सँगै नै प्रयोग भइरहेको हुन्छ। त्यस्तै अर्को रहेको छ नम्बर 15मा पे अटेन्सन। यो पे अटेन्सन पनि जहिले पनि सँगै नै प्रयोग भइरहेको हुन्छ। यो पार्टलाई याद गर्नुहोला। सो मिट रिक्वायरमेन्ट्स, त्यस्तै गरेर achieve success, reach a peak, break the law, pay attention, यो अर्को हाम्रो कोलोकेसनको लिस्ट रहेको छ। त्यस्तै गरेर नम्बर 16मा जाउँ अब हामी। सो 16 नम्बरमा हामीसँग रहेको छ यहाँनिर सिग्निफिकेन्ट इम्प्याक्ट। सो अर्को रहेको छ सिग्निफिकेन्ट इम्प्याक्ट, यो हाम्रो अर्को कोलोकेसन रह्यो। त्यस्तै गरेर नम्बर 17मा गयो भने मेजर फ्याक्टर, मेजर फ्याक्टर हाम्रो अर्को एउटा कोलोकेसन रह्यो। नम्बर 18मा रहेको छ स्ट्रङ एभिडेन्स। स्ट्रङ एभिडेन्स हाम्रो अर्को कोलोकेसन रह्यो। नम्बर 19मा रहेको छ हामीसँग र यो हो की रोल, एकदमै धेरै देखिरहने हो कोलोकेसन। र नम्बर 20मा रहेको छ ऱ्यापिड ग्रोथ, यो पनि धेरै याद गर्नुहोला, ऱ्यापिड ग्रोथ, यो कोलोकेसन रह्यो। त्यस्तै गरेर अब हामी जाउँ नम्बर 25मा। सो नम्बर 25मा जाँदै गर्दाखेरि चाहिँ हाम्रो कोलोकेसन रहेका छन्। एउटा हो ग्रोइङ कन्सर्न, एकदमै धेरै रिपिट हुनेमा पर्छ यो पनि, ग्रोइङ कन्सर्न। त्यस्तै गरेर सरी 21मा जाउँ, 21, 22 र 22मा हामीसँग अर्को कोलोकेसन रहेको छ यहाँनिर सिरियस प्रब्लम। सिरियस प्रब्लम यो अर्को कोलोकेसन रह्यो। नम्बर 23मा जाँदै गर्दाखेरि चाहिँ हामीसँग रहेको छ पोटेन्सियल रिस्क, अर्को कोलोकेसन हो यहाँनिर पोटेन्सियल रिस्क। सो 24मा जाँदै गर्दाखेरि यहाँनिर छ हामीसँग इकोनोमिक डेभलपमेन्ट, इकोनोमिक डेभलपमेन्ट र नम्बर 25मा रहेको छ ग्लोबल डिमान्ड। सो यो हो फेब्रुअरी मन्थमा धेरै रिपिट भएका कोलोकेसन जुन मार्च मन्थमा पनि प्रेडिक्सनको रूपमा रहेका छन्। यो 25वटा कोलोकेसन तपाईँले नोट गरेर लेखेर याद गर्न सक्नु, तपाईँले क्वेसनमा कहीँ न कहीँ भेटिसकेका पनि हुन सक्छन् र भेट्नु भएको छैन भने पनि पक्कै पनि तपाईँको अब आउने प्रिपरेसन अथवा इक्जाममा पनि यी कोलोकेसन्सहरूलाई चाहिँ भेट्न अथवा तपाईँले देख्न सक्ने सम्भावना रहन्छ। र यी रहे आजको भिडियोमा रहेका 25वटा कोलोकेसन जुन फेब्रुअरी मन्थमा धेरै सोधिएका थिए। र यही कोलोकेसन्सहरू अब मार्च महिनामा पनि उत्तिकै प्रेडिक्सनको रूपमा रहेका छन्। बाँकी रहेको 25 कोलोकेसन्सहरू अर्को भिडियोमा हेर्न सक्नुहुनेछ। त्यस समयको लागि चाहिँ thank you so much for watching the video. Video मन परेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, आफू जस्तै तयारी गर्ने अरू साथीलाई पनि भिडियो सेयर गर्न सक्नुहुनेछ, च्यानललाई रेकमेन्ड गर्न सक्नुहुनेछ। Keep watching TVG Gallery. See you in the next video.